साउन 21 गते जागिर अपडेट समाचारमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामीसँग विभिन्न जागिरहरू उपलब्ध भएको छ। कुक चाहिएको छ, कुक हेल्पर चाहिएको छ, मेन पावरमा रिसेप्सनिस्ट चाहिएको छ, अनि रेस्टुरेन्टमा सरसफाइ गर्न पार्ट टाइम महिला चाहिएको छ, अनि त्यसपछि चाहिँ सिराना चोकमा एउटा आयुर्वेदिक पसलको रिसेप्सनिस्ट चाहिएको छ, अनि हाम्रो कार्यालयनिर अकाउन्टेन्ट गर्ल चाहिएको छ र तालपारी एउटा होटलको लागि सरसफाइ गर्ने पुरुष चाहिएको छ है त। यो चाहिँ हाइलाइट्स भयो। अब पुरा समाचार सुन्नको लागि भिडियो अनुसार सुन्नु होला। यदि मालपटन आसपासतिर कोही हुनुहुन्छ र फास्टफुड कुक कोही हुनुहुन्छ भने चाहिँ फास्टफुड कुक गर्नको लागि हामीलाई पुरुष चाहिएको छ। दिनमा तपाईँको 10 घन्टा काम गर्नुपर्ने हुन्छ, 9 घन्टा, सरी 9 घन्टा काम गर्ने हो। महिनामा 4 बिदा हुन्छ। अनुभव 1 वर्ष 2 वर्ष भएको व्यक्तिले अप्लाई गर्न सक्नुहुन्छ। खाना बस्न पनि हुनेछ र घर जान्छ आउँछ भने पनि मिल्नेछ। र सोही ठाउँमा एकजना कुक हेल्पर पनि चाहिएको छ। अनुभव नभएको व्यक्तिले पनि अप्लाई गर्न मिल्छ। मालपटन आसपासतिर कोहीले जागिर खोजिरहनु भएको छ, 11 बजेर रातिको 9 बजीसम्म भने सम्पर्क गर्न सक्नुहुभयो है। अनि सिराना चोकमा एउटा मेन पावरको लागि हामीलाई कम्प्युटरमा बेसिक ज्ञान भएको रिसेप्सनको लागि गर्ल अथवा बोय जो भए पनि चाहिएको छ। फ्रेसरले अप्लाई गर्न मिल्छ। जस मेन पावरमा चाहिँ बोल्नु जान्ने भएको कारणले बोल्न सक्ने कोही पुरुष महिला हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। 10 to 5 काम गर्ने, तलब र खाजा हुनेछ। +2 भएको व्यक्तिले अप्लाई गर्न मिल्छ यसको लागि है त। अनि लेक साइडमा एउटा तालको पारिपट्टि डुङ्गा चढेर जाने, डुङ्गामै आउने हो। कम्पनीकै डुङ्गा हुन्छ, तपाईँलाई लैजाने नि कम्पनी, ल्याउने नि कम्पनी हुन्छ। दिउँसोको 12 बजेर दिउँसोको 3 बजीसम्म 3 घन्टा मात्रै काम गर्ने हो। तलब र खाजा हुनेछ। यदि कोही गर्न चाहनुहुन्छ होटेल सरसफाइ गर्न कामको लागि पुरुष हो, फ्रेसरले पनि अप्लाई गर्न मिल्नेछ। तपाईँले काम गर्छु भन्ने खालको पुरुष कोही हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि नयाँ बजारमा एउटा रेस्टुरेन्टको लागि चाहिँ हामीलाई बिहानको सरसफाइ 4 घन्टा मात्रै काम गरिदिने हो। रेस्टुरेन्ट सरसफाइ गरिदिनको लागि चाहिँ महिला चाहिएको छ। बिहानको 7 बजेर बिहानको 11 बजीसम्म हो। अब तपाईँ त्यो आसपासतिर कोही हुनुहुन्छ महिला, यो समय दिन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। अनि सिराना चोकमा एउटा आयुर्वेदिक पसलको लागि रिसेप्सनमा बस्दिनको लागि महिला चाहिएको छ। फ्रेसरले पनि अप्लाई गर्न मिल्छ, अनुभव नभएको महिलाले पनि अप्लाई गर्न मिल्नेछ, विवाहित अविवाहित जसले पनि अप्लाई गर्न मिल्छ। 10 मात्रै पास भए नि हुनेछ। बिहानको 7:30 बजेर साँझको 7:30 बजीसम्म काम गर्नुपर्ने हुनेछ। अब शनिबार चाहिँ हाफ डे काम गर्नुपर्छ है त, पुरा बिदा चाहिँ हुँदैन है। अनि हाम्रो कार्यालयनिर एउटा गार्मेन्ट उद्योग छ। गार्मेन्ट उद्योगको लागि चाहिँ हामीलाई जुनियर एकाउन्टेन्ट गर्ल चाहिएको छ, जुन चाहिँ ब्याचलर रनिङ गर्दै हुनुहुन्छ भने अप्लाई गर्न मिल्छ। फ्रेसरले पनि हुनुहुन्छ भने नि तलब र खाजा हुनेछ। 10 to 6 काम गर्ने हो, शनिबार बिदा हुनेछ। यो बाहेक अन्य धेरै जागिरहरू हाम्रो वेबसाइट pokharajob.com.np जुन तपाईँले भिडियोमा देखिरहनु भएको छ, यसरी नै गएर सर्च गरेर हेर्नुहोला। हजुरको वेब ब्राउजरमा त्यहाँ विभिन्न क्याटेगोराइज जागिर छन्, त्यहाँबाट कुनै जागिर मन परेको छ अथवा आज कुनै पनि जागिर मन परेको छ भने स्क्रिनसट लिन नबिर्सिनु होला। स्क्रिनसट लिएर जागिरको बारेमा जानकारी पुरा लिनु छ भने हामीलाई वाट्सएपमा स्क्रिनसट पठाउनु होला र आवश्यक जानकारी लिनु होला। र डाइरेक्ट हाम्रो कार्यालय आउन चाहनुहुन्छ भने हाम्रो कार्यालय पोखरा जालपा रोडमा रहेको छ। पोखरा जालपा रोड स्ट्रिट नम्बर 7, पोखरा सभागृह नै आउनु मिल्छ। तलबाट आउँदा देब्रे साइड स्ट्रिट नम्बर 11 भित्रपट्टि। अर्को होइन भने चाहिँ पोखराको आकाशी पुल, सिर्जनाको आकाशी पुल सबैलाई थाहा छ, त्यहाँबाट सिधै माथिपट्टि तलबाट आउँदा दाहिने साइड स्ट्रिट नम्बर 16बाट भित्र आउनु भने हाम्रो कार्यालयमा आउन सक्नुहुनेछ। र यस्तै यस्तै कामको लागि तपाईँले हाम्रो आइडीलाई फलो गर्न सक्नुहुन्छ। तपाईँ युट्युब, टिकटक, फेसबुक, इन्स्टा कहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँ फलो गर्न सक्नुहुनेछ। तपाईँलाई थाहा छँदैछ, बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।